हेरी हाड निल्नुपर्छ, घाँटी हेरी हाड निल्नुपर्छ। दशैं कसैको लागि दशा नबनोस्, दशैं कसैको लागि दशा नबनोस्। आज बिहानै दमकबाट एउटा बसमा आउँदै थिएँ, के भयो थाहा छ? थाहा छैन, भनेकै छैन, के थाहा हुन्छ? म त्यही कुरा भन्छु, हुन्छ? तपाईँहरूको रमाइलो माहौल छ, त्यो माहौल देख्दाखेरि यहाँ कुनै चाहिँ अलि संवेदनशील कुरा भन्दा पनि यो दशैं तिहारको सन्दर्भमा तपाईँहरूको जमघटमा अलि रमाइलै कुरा गर्न मन लागिरहेछ, रमाइलै कुरा गर्छु। एउटा मेरो गजल छ, स्वीकार्नुहोस्। मैले भनिसकेँ, म दमकबाट एउटा बसमा आउँदै थिएँ। केश ओढी मेरो मुहार छुने गर्थ्यो बेला बेला, केश ओढी मेरो मुहार छुने गर्थ्यो बेला बेला, मनको तलाउ ढलपल ढलपल हुने गर्थ्यो बेला बेला। केश ओढी मेरो मुहार छुने गर्थ्यो बेला बेला। गाडी आएर उर्लाबारीमा रोकियो, के भयो भनौँ? उर्लाबारीमा आएर गाडी रोक्यो। मोटरामा हाम्रो यात्रा झ्याल छेउमा उनी थिइन्, मोटरामा हाम्रो यात्रा झ्याल छेउमा उनी थिइन्, झ्याल थुन्दा हावा रिसा हुने गर्थ्यो बेला बेला। केश ओढी मेरो मुहार छुने गर्थ्यो बेला बेला, मनको तलाउ ढलपल ढलपल हुने गर्थ्यो बेला बेला। गाडी कहाँ आइपुग्यो? मङ्गलबार आइपुग्यो। आखिर कोही जीवन माग्छन्, कोही बास माग्छन्, होइन? आखिर कोही जीवन माग्छन्, कोही बास माग्छन्, उनकै छेउमा भिखारी आई रुने गर्थ्यो बेला बेला। केश ओढी मेरो मुहार छुने गर्थ्यो बेला बेला, मनको तलाउ ढलपल ढलपल हुने गर्थ्यो बेला बेला। म त पथरी आउनु पर्ने थियो यो कार्यक्रममा, होइन? पथरी आयो, गाडी रोकियो, के भयो? आखिर कोही ओर्लनलाई चढ्या सम्झी चालकले, आखिर सबै ओर्लनलाई चढ्या सम्झी चालकले, जिन्दगी यात्रा हो है, आखिर सबै ओर्लनलाई चढ्या सम्झी चालकले खटपटी भई आफ्नै मुहार धुने गर्थे बेला बेला। केश ओढी मेरो मुहार छुने गर्थे बेला बेला, मनको तलाउ ढलपल ढलपल हुने गर्थे बेला बेला, मनको तलाउ ढलपल ढलपल हुने गर्थे बेला बेला। धन्यवाद, नमस्कार।
अब आफन्तजन आफूले मान्ने गुन्नेको हातबाट टिका लगाइयो, आशीर्वाद ग्रहण गरियो, अनि माइत मामला गइयो, यस्तै त हो नि, बसेर रमाइलो गरियो सबै। पहिलेको दशैं र अहिलेको दशैंमा त फरक त्यति छैन, तैपनि एउटा फरक चाहिँ अब पहिले भनेको लिङ्गे पिङ खेलिन्थ्यो, रमाइलो गरिन्थ्यो। अहिले भनेको घर घरमा जुवा तासहरू खेलेर मनाइन्छ, त्यस्तै त हो नि। मेरो भाइ अहिले अस्ट्रेलियामा छ, स्पेसल्ली उसलाई चाहिँ अब ह्याप्पी दशैं भन्न चाहन्छु, उसैलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
यसपालिको दशैं अब घरमा आफूभन्दा अग्रजबाट टिका लगाइयो। त्यस पछाडि घरमा आउने परपाहुनाहरूलाई घरको आफ्नो अग्रजले पनि टिका लगाइदिनु भयो र अहिलेसम्म पनि टिका लाउने क्रम जारी नै छ। तास खेलियो अलिअलि, अब मासु सासु अलिअलि खाइयो ओरियो, खानपिन राम्रै गरियो, दशैं राम्रै मनाइयो, यसरी नै मनाइँदै। पहिले पहिलेको दशैं र यो दशैंमा आकाश पातालको भिन्नता पाएँ हो मैले। पहिलाको दशैंमा जे होस् अब सबैतिर रौनकता थियो, एउटा मजा थियो, सबैतिरबाट मान्छेहरू आउने जाने क्रम थियो। अहिले अब अलिक न्यून भएको हो कि अलिक घटेको हो कि जस्तो महसुस भइरहेछ। अन्तमा सम्पूर्ण विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू जो योचोटि दशैं मनाउन पाउनु भएन, नेपाल आएर दशैं मनाउन पाउनु भएन, उहाँहरूलाई पनि विदेशमै भए पनि वहीँ रोजगार गरेर बस्नु भए पनि उहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र मेरा साथीभाइ, इष्टमित्र, मेरा वरबन्धुहरू सबैलाई म दशैंको शुभकामना दिन चाहन्छु।
दशैं भन्नुपर्दा अब सबैजना मिलेर घर परिवारसँग बसेर रमाइलो गरेर आफन्तजनको भेटघाट गरेर टिका लगाएर मनाइयो। पहिलेको दशैंमा भन्नुपर्दा अब पहिले सानै थियौँ, अब सबै कुरा भइहाल्थ्यो, रमाइलो लाग्थ्यो, मान्छेसँग घुमघाम गर्नु। अब अहिले ठुलो भयो, व्यवहारिक भयो, सबै कुरा बुझ्दै गयो, पहिले जस्तो खासै लाग्दैन। यो दशैंमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट बडा दशैंको हार्दिक शुभकामना।
यसपालिको दशैं एकदमै राम्रो भयो। साथीभाइ भेटघाट घरमा ल चार पुस्ता छौँ हामी, टिका लाउन जहिले अब त क्राउड रनको भइराख्ने पाँचै दिनसम्म पनि, त्यसले गर्दा नि एकदम रमाइलो भयो। अब तास सास खेल्ने यताउति अलिअलि गरिरहेको छ अहिलेसम्म। तपाईँलाई पहिला भने चाहिँ कस्तो सानो हुने बित्तिकै दशैं आयो भन्ने बित्तिकै कस्तो रमाइलो लाग्थ्यो, एक खालको अर्कै रौनक हुन्थ्यो गाउँघरतिर सबैतिर। अहिले अब पहिलाभन्दा यो चाडबाड चाहिँ अलिक खच्किँदै गएको हो कि भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म। अनि पहिला साथीभाइ यताउति भेटघाट सेटघाट भन्नुहरू अहिले पनि त्यो त छँदैछ, र पनि त्यसमा पनि अहिले अब साथीभाइ सबैजना युवाहरू चाहिँ खाडीतिर देशभन्दा बाहिर भएकाले गर्दाखेरि अहिले त्यस्तो दशैं पहिला जस्तो रमाइलो चाहिँ छैन। अन्त्यमा यो देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयदशमी, छैठ, शुभ दीपावली, छैठ पर्व तथा नेपाल सम्बतको एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
चाहिँ अब सधैँ जस्तै हाम्रो नेपालीहरूको महान चाड हो। सधैँ जस्तै आफन्तहरूसित भेटघाट गरेर मान्यजनसित टिका लगाएर आशीर्वाद लिएर दशैं मनाइयो। अब खान्ते पिन्ते पहिलाको दशैं र अहिलेको दशैंमा धेरै फरक छ। कस्तो फरक छ भनेदेखि अब पहिलेभन्दा अहिले महँगी बढेको छ, मान्छेको चाहनाहरू धेरै तीव्र छ। त्यसले गर्दाखेरि आर्थिक रूपमा पहिलेभन्दा अहिले धेरै नै मान्छेलाई आर्थिक भार परेको छ। दशैं त अब सांस्कृतिक रूपमा उस्तै उस्तै हो। 2075 सालको विजयदशमी, आउँदै गरेको तिहार अनि छैठ पर्वको सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई चाहिँ सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।
यसपालिको दशैं अझै पनि हामीले ड्युटीहरू चाहिँ अझै बढी चाहिँ गर्नुपर्ने, अझै बढी चाहिँ सुरक्षाको लागि समय दिनुपर्ने। त्यसकै बावजुद पनि हामीले यहीँ आन्तरिक रूपमा जसरी दशैंहरू चाहिँ मनाइन्छ, टिकोहरू लगाइदिने आफ्ना कर्मचारीहरूलाई, प्रहरी कर्मचारीहरूलाई यहीँ चाहिँ केही सबैको रमाइलोहरू गर्ने र बढीभन्दा बढी चाहिँ ड्युटीहरूमै बिताएर मनाइयो। पहिलेको दशैंमा मैले आफ्नो परिवारसँगै चाहिँ दशैंमा आउने अवसर पाएको थिएँ। यस्तो पेसामा चाहिँ बिरलै मात्रामा चाहिँ पाइन्छ, मिलाएरै गर्नुपर्छ र यस तालमा चाहिँ विशेष त मैले अफिसमै रहेर आफ्नो सिनियरहरूबाट टिका ग्रहण गरेर यहाँ आफ्नै जुनियर प्रहरी अधिकृत तथा जवानहरूलाई चाहिँ टिकाहरू लगाइदिएर त्यो सँगसँगै सधैँ जस्तो आइरहने विभिन्न चाहिँ घटनाक्रमहरूलाई त्यसको चाहिँ त्यही को अनुसन्धानका कुराहरूमा सुरक्षा प्रदान गर्ने कुराहरूमा नै मनाए। पहिलेको भन्दा अलिकति व्यस्तै तरिकाले चाहिँ यसपालि दसैँ समग्रमा यो बडा दशैंको उपलक्ष्यमा समस्त स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो सँगसँगै म यहाँ कार्यरत रहेको ठाउँ सम्पूर्ण नगरवासी, हाम्रो गाउँपालिकावासीहरू सम्पूर्णको चाहिँ सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, समृद्धिको कामना गर्दै म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।